स्थापनाको चौथो वर्षमा प्रवेश गरेको उपलक्ष्यमा आमाको माया छात्रवासमा न्यानो बाँडौँ खुसी साटौँ भन्ने उद्देश्यका साथ आज हामीले यो सानो एउटा अनौपचारिक कार्यक्रम गरेका हौँ र यो कार्यक्रमले यहाँ भएका भाइ बहिनीहरूलाई केही भए थोरै भए पनि यो चिसोमा सानो केही न्यानो लुगाहरू दिने प्रयास गरेका छौँ र त्यसले थोरै राहत हुनेछ भन्ने विश्वास गरेका छौँ। त्यो एउटा उद्देश्य हो हाम्रो। र हामीले गर्ने सम्पूर्ण कार्यक्रमहरू यस्तै सानसाना कुराहरूलाई केयर गरेर जहाँ पुगेका छैन, जहाँ खुसीको कमी छ त्यस्तो ठाउँमा हाम्रो सानो सहयोगले पनि कसैको त्यो अनुहारमा सानो खुसी देख्ने हिसाबले हामीले यस्ता कार्यक्रमहरू गर्छौँ र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिनेछौँ भन्ने हजुरहरूलाई विश्वास दिलाउन चाहन्छु। र आजको यो कार्यक्रम यो आमाको माया छात्रवासमा गर्नुको उद्देश्य धेरै ठुलो कुरा एकैचोटि हामीले पूर्व तयारी केही गर्न सकेनौँ। यो 3 दिनको तयारी हो। हामी एक आपसमा छलफल गरिसकेपछि के गर्ने भन्ने भयो। चौथो एनिभर्सरीको उपलक्ष्यमा कहाँ गर्ने के गर्ने भएपछि र 1-2 दिन अगाडि पहिला पनि हामीले यहाँ शैक्षिक सामग्री लगायतका सामग्रीहरू बाँड्ने कार्यक्रम गरेका थियौँ र त्यो सञ्चालन गरेका थियौँ। अनि त्यसपछि यो दोस्रो कार्यक्रम अनुसार यो आमाको माया छात्रावासमा हामीले यो उहाँहरूलाई न्यानो लुगा वितरण गर्ने सानो यो अनौपचारिक कार्यक्रम राख्यौँ। खासै जानकारी थिएन र प्रति सदस्य 350 रुपियाँ उठाएर 51जना असहाय समिति कोष छ एउटा हाम्रो र उहाँहरूबाट 350का दरले पैसा सङ्कलन गरेर सानो हाम्रो असहाय कोषबाट अपुग रकम त्यहाँबाट म्यानेज गरेर हामीले यो सानो कार्यक्रम गरेका हौँ। र हेल्प फर ह्याप्पीनेसले अहिले चौथो वर्षमा प्रवेश गरेको छ। आगामी दिनमा पनि यस्तै थुप्रै कार्यक्रमहरू गर्दै जानेछौँ र हाम्रो सानो प्रयासले जो जहाँ खुसी पुगेको छैन त्यस्तो ठाउँमा सानो खुसी पुग्नेछ भन्ने विश्वास गरेको छु र मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।